नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। काठमाडौँको बिजुली बजार स्थित इन्द्रेणी कम्प्लेक्सको पार्किङमा विस्फोटक पदार्थ राखेर फरार आरोपित पक्राउ परेका छन्। ललितपुरको गोदावरी नगरपालिका 10बाट प्रहरीले आरोपित 33 वर्षीय महेश केसी खत्रीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले ललितपुर प्रहरीसँग समन्वय गरी सोमबार साँझ पक्राउ गरेको हो। भारतका ब्याट्सम्यान विराट कोहलीले एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा 45औं शतक प्रहार गरेका छन्। कोहलीले मङ्गलबार गुवाहाटीमा भएको श्रीलङ्का विरुद्धको पहिलो एकदिवसीय खेलमा शतक प्रहार गरेका हुन्। उनले 80 बलमा शतक प्रहार गरेका हुन्। मङ्गलबार शतक प्रहार गरेसँगै कोहली एकदिवसीय खेलमा सर्वाधिक शतक प्रहार गर्ने सचिन तेन्दुलकरको रेकर्डबाट 4 शतक टाढा छन्। सचिनले एकदिवसीय खेलमा 49 शतक प्रहार गरेका थिए। बैंकहरूमा कर्जाको माग घटेपछि माघ 1 गतेदेखि निक्षेपमा ब्याजदर घटाउनुपर्ने मत बलियो बन्दै गएको छ। पुस मसान्तमा पनि तरलताको दबाव नहुने अवस्था देखिएको र ब्याजदर उच्च हुँदा कर्जाको माग नै नभएपछि ब्याजदर घटाउनुपर्छ भन्ने मत बलियो देखिएको बैंकरहरू बताउँछन्। हवस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर र एप स्टोरमा गई fire screen TV app download गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।